देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई,
मुलुक र जनताको सोझो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ सम्पादन गर्नेछु र
इमान्दारिताका सम्पादन गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूबाट शपथ वाचन भएको छ। अब म उहाँलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्छु। सम्माननीय उपराष्ट्रपतिज्यूबाट शपथ पत्रमा हस्ताक्षर भएको छ। अब नेपाली सेनाको ब्यान्डलाई फर्किनको लागि म आदेश दिन्छु। अब सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू र राष्ट्रिय सभाका नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यू समक्ष बधाई तथा शुभकामनाको लागि कूटनैतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्छु। तत्पश्चात जलपानका लागि दक्षिण बगैँचामा सजाइएको of Federal Democratic Republic Nepal and proceed for Haiti towards South Garden. I would like to request protocol officers to escort Excellencies, the ambassadors and head of diplomatic mission.
अर्कै छ, हात पछाडि लागेको छ है, कुटपिटले मरेर विपरीत। त्यो मान्छेले चेक छ कसरी पोजिसनै मिल्दैन, ठ्याक्क बनाउन।
पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू।
प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, व्यवस्थापिका संसदका पूर्व सभामुखज्यू, संविधान सभाका पूर्व अध्यक्षज्यू, प्रतिनिधि सभाका पूर्व सभामुखज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय राज्यमन्त्री देहायका महानुभावहरूलाई अनुरोध गर्छु। संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, निर्वाचन आयोगका माननीय पदाधिकारीज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, अब नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूलाई बधाई तथा शुभकामनाका लागि आउनुहुन देहायका महानुभावहरूलाई म अनुरोध गर्छु। सर्वश्री पूर्व मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यू समक्ष बधाई तथा।
त्यो सुरेन्द्र बस्नेतको फोन हान्नु नि। हो सर। हेलो। चलेको महिना महिना पहिला खाता निकाल्नु पऱ्यो। त्यो चस्मा लाग्छ।
को
परिवारको